हेलो गाइजहरू, नमस्कार। फाइनली गाइजहरू, आज चाहिँ हामी धार्मिक स्थल मसुरखेत मन्दिरमा प्रवेश गरेका छौँ। देख्न सक्नुहुन्छ यहाँको दृश्य। फाइनली
यस मसुरखेत मन्दिर चुरे गाँउपालिका वडा नम्बर 4 अन्तर्गत रहेको छ र यो एकदम शक्तिशाली देवता भएको स्थल पनि भनेर चिनिने गर्दछ र यस ठाउँ यस देवतालाई सम्झेर आफूले चाहेका कुराहरू भकल गरेमा मनोकामना पुरा हुने एउटा धार्मिक आस्थाका कुराहरू छ र यस देवतालाई मान्नका निम्ति नेपाल अधिराज्यभरि का मानिसहरू प्राय आउने गर्दछन्। देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य।
फाइनली हामी चाहिँ मसुरखेत मन्दिरमा छौँ गाइजहरू। चुरे गाँउपालिका अन्तर्गत यहाँको एकदम शक्तिशाली मन्दिर मसुरखेत मन्दिरमा छौँ आज हामी साथीहरूसँग। धनगढीको महानगरपालिकाबाट आउनुभएको छ साथीहरू चाहिँ यहाँ पूजाको निम्ति।
यहाँ पैसा लिन आउँछन्, उ गर्न आउँछन्।
यति शक्तिशाली देवता भएको ठाउँ होइन सर?
अनि अलि सफा बनाइराख्नु हो कि नै बनाउँछ
कति टाढा टाढा हो त, कति टाढा टाढा आउँछन्।
कि त त्यो के मतलब थिएन भने त्यहाँ पैसा उठाउन यता गर्न उता गर्न पनि आउने होइन नि त।
समितिका मान्छेहरू त छन् कि सर, त्यो खासै एक्टिभ देखेन होइन।
गर्नु हो नि यहाँ
यहाँ हेर्नु त यहाँ विभिन्न प्रकारका उहरू रहेछन्, यहाँ तरुवालदेखि लिएर के के छ।
तरवालदेखि लिएर सबै चिज रहेछ होइन यहाँ। यसलाई चट्टी व्यवस्थित बनाइदिने होइन। अनि आउने खास आउने बाटो काटेर उयो मासुको लागि मात्र आउने हो। मैले त हात धोएको छैन अहिले आइदिनु।
दोस्रो पाती ल्याएको छैन, यो कालो हो, यो
दोस्रो पाती त अब 1008 सामी।
टाढाबाट आउने दर्शनार्थीहरूलाई बस्नको निम्ति प्रतीक्षालय र एउटा धर्मशाला पनि निर्माण गरिएको रहेछ। गाइजहरू देख्न सक्नुहुन्छ। यो चाहिँ चुरे गाँउपालिका अन्तर्गत चुरे गाँउपालिका वडा नम्बर 4 अन्तर्गत अवस्थित।
बाबाले हात लगाउन नसके
सर चाहिँ कहाँदेखि आउनुभयो अरे? हरिद्वारदेखि अरे?
भन्ने अर्थ कैलालीकै मान्छे हो।
ए
मान्छेको चोटि दिएको आइरहेको छौँ बिच बिचमा हामी।
अब यसलाई घुमाएर गएर
भगवान्ले बोलाएपछि
यहाँको शक्तिशाली देवता भएको स्थान चुरे गाँउपालिका वडा नम्बर 4 मा अवस्थित।
आफ्नो कामलाई पहिले त्यसो हो।
यहाँ चाहिँ यसरी पाठा छोड्ने गरिन्छ यस मन्दिरमा। यहाँ आफूले भएकोलेमा आफूले आफ्नो मनोकामना पुरा हुने एउटा धार्मिक आस्थाको कुरा छ। गाइजहरू देख्न सक्नुहुन्छ। यहाँको मन्दिर चाहिँ जीर्ण अवस्था भइसकेको रहेछ। यो समितिको खासै ध्यान आकर्षण भएको देखिँदैन। यहाँ चाहिँ एकदम शक्तिशाली पूर्व पश्चिमदेखि
त्यसरी अर्काको धोपको कुरा छैन यहाँ आउने।
के हो सर, आफ्नै डुब बाल्ने हो?
नै मैले पनि लिएर
व्यापारै यही हो।
जय भगवान, भगवानले सबैको रक्षा गरून्। फाइनली आज हामी मसुरखेत मन्दिरमा छौँ। यहाँका मन्दिरहरू चाहिँ जीर्ण भइसकेको रहेछ। एकदम शक्तिशाली देव भएको स्थान। यहाँको एकदम सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ।
अगरबत्ती बाल्यो भाइ, बाल न, केही हुँदैन, राम्रै होला। भगवान्को आगो तर त्यो त भयो। तर म चाहिँ यो आगो बाल्नलाई चाहिँ सबभन्दा पोहोर मान्छे हो। आगा मेरो हात पर्छ। तिमी लगेर गएको भयो नि,
बाल्ने भन्ने छ नि यहाँ।
अनि त्यहाँ छ यहाँ तपाईँले बाल्नु भएन? उता उता ऊ सर
पातीको पात ल्याएर त्यो मुनि पातीको पात राखेर त्यो
ल भाग्या छ, त्यो कट्टाको माथि काट्नु पर्ला सर, उता कट्टा छ।
पटला चिरेर दुइटा बनायो भन्छ नि, त्यसलाई च्यातेर पहिलो बनाइहाल्नु।
आज मसुरखेतको पूजा पाठ भइरहेको छ गाइजहरू।
त्यो भुटुवा निकालेर टमाटर हाल्नु पर्यो। नै ग्रेभी नै खाना निको नै मान्ने, यिनी अर्कै खाने रहेछन्।
ग्रेभी भनेको टोटल ग्रेभी नै, भुटुवा ग्रेभी। मासु खस्या खसै हुन लाग्छ यार।
बस भयो।
मासु कम खाइला, भित्र खाल्ला कहाँ।
तिनजना सर हो।
फाइनली गाइजहरू, मसुरखेत मन्दिर पूजा गरिसके पश्चात हामी चाहिँ रिटर्न भएका छौँ। सरहरू हुनुहुन्छ, सबै कर्मचारी। रमाइलो हो जोस् आज चाहिँ।